नमस्कार, तपाईहरु यति बेला हाम्रो युट्युब च्यानल गुल्मी मिडिया हेर्दै हुनुहुन्छ। आज हामी तपाईहरुको माझमा असार 15 धान दिवसको अवसर पारेर गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 9 उपल्लो तम्घासको उपल्लो तम्घास माध्यमिक विद्यालयमा कृषि पढ्ने विद्यार्थीहरूसँग चाहिँ आज यो धान रोप्नु भएको छ र उहाँसँग चाहिँ हामी स्थलगत रिपोर्टको लागि आएका छौँ। उहाँहरूले के कसरी धान रोप्नु भएको छ, उहाँहरूको उद्देश्य के छ र उहाँहरूले गर्नु मुख्य उद्देश्य के हो भन्ने कुरा चाहिँ सोधिरहेका छौँ र तपाईहरुको ध्यान आकर्षण चाहिँ हामी एकैछिन सोही स्थलगत रिपोर्टतर्फ लाग्छौँ। उपल्लो तम्घास माध्यमिक विद्यालय रेसुङ्गा नगरपालिका वडा नम्बर 9 उपल्लो तम्घासमा आज असार 15 को अवसर पारेर कृषि विषय पढ्ने विद्यार्थीहरूले आज धान रोप्नु भएको छ। आज असार 15 धान दिवसको अवसर पारेर आफ्नै विद्यालयमा कृषि विषय सञ्चालन भए अनुरूप आफ्नो प्र्याक्टिकल स्वरूप र असार 15 मनाउनको लागि धान रोप्नु भएको छ। निकै रमाइलो दृश्य देख्न सक्छौ। असारे गीत गाउँदै रमाइलो गीत प्रस्तुत गर्दै धान रोप्नु भएको छ। विद्यालयमा यस्तो कार्यक्रम गर्नुको उद्देश्य के हो भनेर हामी विद्यालयका शिक्षक साथै केही विद्यार्थीहरूलाई सोधेका छौँ। हेरौँ अबको हजुरको ध्यान उक्त भिडियोतर्फ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो बाबुलाल मरासिनी मेरो नाम चाहिँ।
हजुर।
म यस श्री उपल्लो तम्घास माध्यमिक विद्यालयको शिक्षक हुँ।
ए, अनि आज असार 15 पारेर चाहिँ धान रोप्नु भएको रहेछ। वास्तवमा यो धान रोप्नुको उद्देश्य चाहिँ के हो?
निश्चय पनि आज राष्ट्रिय धान दिवस, 13औँ धान दिवसको अवसरमा राष्ट्रव्यापी कार्यक्रम हुँदैछ।
हजुर हजुर।
यस अवसरमा तपाईँ हामी सबैलाई थाहा छ, यस श्री उपल्लो तम्घास माध्यमिक विद्यालयमा यसै वर्षदेखि प्राविधिक धारतर्फको कृषि विषयको पढाइ भइरहेको छ।
हजुर। हजुर।
यस अवसरमा कक्षा 9 का विद्यार्थीहरूको प्र्याक्टिकल पनि हुने र धान दिवस पनि मनाइने दुईवटा उद्देश्य परिपूर्तिका निम्ति आज हामीले यो कार्यक्रम राखेको हौँ।
अनि यो कार्यक्रम गर्नको लागि चाहिँ हजुरहरूको योजना पहिलेदेखि थियो कि आज असार 15 पारेर मात्रै गर्नुभयो?
होइन, निश्चय पनि हामी विद्यालयको वार्षिक कार्ययोजनामा यस सम्बन्धमा उल्लेख गरेका छौँ र यो प्री प्लानिङ थियो पहिलेदेखिको।
हजुर
त्यसैका लागि हामीले यो अहिले तपाईँहरूले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, विद्यालयले 3 रोपनीभन्दा धेरै जग्गा चाहिँ लिजमा लिएको छ र यहाँ धान रोप्नलाई छुट्टै चाहिँ हामीले चाहिँ खण्ड छुट्याएका थियौँ।
हजुर
त्यसमा अर्को ठाउँमा मकै उत्पादन भएको छ, टनेलहरू छ। हामी बिस्तारै सुरुवात गर्दैछौँ।
हजुर
हुन त भर्खरै 3 महिना मात्रै भएको छ, यद्यपि असार 15लाई व्यवस्थित बनाउने, यहाँ धान रोपाई कार्यक्रमहरू गर्ने हाम्रो पूर्व योजना मुताबिक नै यो कार्यक्रम भइरहेको छ।
हजुर। ए, अनि यो धान रोप्ने कार्यक्रम चाहिँ विगतका वर्षहरूमा पनि गर्नुहुन्थ्यो कि यस वर्षबाट मात्र गर्नुभएको?
होइन, निश्चय पनि हामीले यस विद्यालयको इतिहासमा यस तम्घासमा पहिलोपटक धान रोपाई गर्दैछौँ। कृषि व्यावसायिक शिक्षा भएको र यसको चाहिँ उद्देश्यहरू पनि परिपूर्ति गर्नुपर्ने र विद्यालयले केही नयाँ तरिकाबाट गरेर सिक्ने पद्धतिलाई स्थापित गरौँ भनेर हामीले आज पहिलोपटक यस विद्यालयमा चाहिँ यो कार्यक्रम गरिरहेका छौँ।
अनि यस धान रोपेर चाहिँ पछि उब्जनी पनि दिन्छ, अनि यो के गर्ने प्लान गर्नुभएको छ?
निश्चय पनि हामीले यसबाट उत्पादनहरू हुन्छ, मकैहरू छ, तरकारीहरू छ, तपाईँले देख्न सक्नुहुन्छ, धान पनि उत्पादन हुन्छ। तपाईँलाई थाहा छ, यो विद्यालय अत्यन्तै ठुलो विशेषता बोकेको विद्यालय हो। यहाँ प्राविधिक शिक्षादेखि लिएर हाम्रो चाहिँ फरक क्षमता भएका विद्यार्थीहरूले पनि अध्ययन गर्ने गर्दछन्। फरक क्षमता अन्तर्गत सुस्त मनस्थिति र बहिरा भएका विद्यार्थीहरू यहीँ हाम्रो विद्यालयको छात्रावासमा रहेका छन्। हामीले यहाँको उत्पादनलाई विद्यालयले नै प्रयोग गर्ने गरी व्यवस्थापन गर्न खोजिरहेका छौँ।
ए हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि यो मलाई दुई चार शब्द बोल्ने अवसर दिनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद।
नमस्ते, मेरो नाम सम्पदा पाण्डे हो।
हजुरको शुभ नाम? हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ रेसुङ्गा नगरपालिका 4 अर्खलेमा पर्छ।
ए, अनि अर्खलेमा पर्छ भन्नुभयो। अनि आज यो उपल्लो तम्घासमा यो असार 15 को अवसर पारेर धान रोप्नु भएको छ। हजुरको धान रोप्नुको उद्देश्य चाहिँ के हो?
हाम्रो चाहिँ आजको चाहिँ कृषिमा आधुनिकीकरण, सामान आयातमा न्यूनीकरण भन्ने मुख्य नाराका साथ श्री उपल्लो तम्घास माध्यमिक विद्यालयमा प्राविधिक धारतर्फको कृषि सञ्चालन भएको छ र त्यसको प्र्याक्टिकलको लागि चाहिँ हामीले आज धान रोपाइ गरिरहेका छौँ।
हजुर हजुर हजुर। जे होस् रमाइलो भइरहेको छ।
एकदमै रमाइलो भइरहेको, साथीहरूसँग धान रोपाइ गर्ने, सबैसँग रमाइलो हुँदा काम पनि भइरहेको छ, रमाइलो पनि भइरहेको छ।
यसभन्दा अगाडि पनि धान रोप्नुहुन्थ्यो कि अन्त कतै? तपाईँले कहाँ पढ्नुभएको यसभन्दा अगाडि?
मैले योभन्दा पहिला श्री बुद्ध माध्यमिक विद्यालयमा पढाएको थिएँ। यो चाहिँ मेरो पहिलोचोटि नै हो, मैले आजसम्म धान रोपेको थिइनँ।
धान रोप्नु भएको थिएन। जे होस् रमाइलो पनि छ।
एकदमै रमाइलो भइरहेछ।
अनि अर्खले भनेपछि त एउटा धान रोप्ने एउटा क्षेत्र पनि मानिन्छ होइन? अनि
हजुर, एउटा कृषि पोख्त नै क्षेत्र भए तापनि मैले चाहिँ आजभन्दा अघि चाहिँ यस्तो कुनै काम गरेको थिइनँ, बट त्यो चाहिँ फर्स्ट टाइम नै हो।
जे होस् आज रमाइलो भएको छ।
एकदमै रमाइलो भइरहेछ।
अनि के भन्न चाहनुहुन्छ अन्य व्यक्तित्वहरूलाई, अन्य साथीहरूलाई के भन्न चाहनुहुन्छ? यो कृषि विषय पनि पढ्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
कृषि भनेको चाहिँ हाम्रो 80 देखि 85% मानिसहरू कृषिमा संलग्न छन् नेपालमा, तर एक्सपिरियन्स र राम्रो कृषि चाहिँ यहाँ हाम्रो कति पनि देखिन्न के।
हजुर हजुर
अनि अहिले चाहिँ हामीले अब हाम्रो मेन उद्देश्य भनेको के भन्दाखेरि कृषिमा आधुनिकीकरण, खेतीमा आधुनिकीकरण नै हाम्रो मुख्य उद्देश्य हो, हामी कृषिका विद्यार्थीहरूको र शिक्षकहरूको पनि।
हजुर हजुर। जे होस् अब कृषि गर्नुपर्छ र कृषिबाट नै केही गर्नुपर्छ भन्ने धारणा हजुरको छ।
एकदम कृषिले नै हाम्रो देशलाई विकासतर्फ लम्क्याउँछ, अल्प विकसित देशलाई विकसित देश कृषिले नै बनाउँछ भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत र मेरा साथीहरूको आफ्नो रुचि छ।
जे होस् हामीलाई समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
हजुर नमस्कार,
हजुरको शुभ नाम?
मेरो शुभ नाम विशाल कुँवर।
घर चाहिँ कहाँ हो हजुरको?
हजुर मेरो घर यहीँ रेसुङ्गा नगरपालिका 10 गुल्मी सिमिचरमा।
जे होस् हजुरले पनि कृषि पढ्नुहुन्छ यस विद्यालयमा।
हजुर अहिलेदेखि नै सुरु भएको छ।
जे होस् अहिलेदेखि कृषि सुरु भयो र कृषि पढ्नुहुन्छ, कस्तो अनुभव लागिरहेको छ हजुरलाई?
अब मलाई त भन्नुपर्दा एकदमै रमाइलो भएको छ साथीहरूसँग कृषि गर्दा।
जे होस् आज साथीहरूसँग धान रोप्नु भएको छ र यसभन्दा अगाडि पनि प्र्याक्टिकल पनि गर्नुहुन्थ्यो होला, कस्तो अनुभव रह्यो हुन्थ्यो हजुरहरूलाई?
हजुर यसभन्दा अगाडि त हामीले घरमा गर्ने गर्थ्यौँ, अहिले भने स्कुलमा साथीहरूसँग मिलेर यस्तो धान रोप्ने कार्य गरिरहेका छौँ, रमाइलो लागिरहेको छ।
हजुर, जे होस् रमाइलो छ। अनि के भन्न चाहनुहुन्छ अहिलेका युवा पिँढीहरूलाई? तपाईँ पनि एउटा बालक हुनुहुन्छ, कृषि पढ्ने विद्यार्थी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर म त मेरो तर्फबाट के भन्न चाहन्छु भन्दा धेरै नेपालीहरू खाडी मुलुकहरूमा गइरहेका छन् र ती नेपालीहरूलाई आफ्नै देशमा केही गर्नको लागि केही गर्नुपर्छ भन्न चाहन्छु।
हस्, हामीले समय दिनुभयो, धन्यवाद।
हजुर तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
विद्यालयमा कृषि शिक्षा सञ्चालनको लागि विक्रम सम्वत 2075 साल भाद्र महिनाको 30 गतेदेखि 6 गतेसम्म सञ्चालन भएको गुल्मी रेसुङ्गा उपल्लोतम्घास शैक्षिक तथा धार्मिक महोत्सव सञ्चालन गरी विद्यालयमा कृषि शिक्षा सञ्चालनको लागि उक्त महोत्सव सञ्चालन गरिएको थियो। उक्त महोत्सव सञ्चालन भए अनुरूप विद्यालयमा विक्रम सम्वत 2076 सालमा कृषि शिक्षाको सुरुवात गरिएको छ। विद्यार्थीको माग र समयको आवश्यकता अनुसार कृषि शिक्षा सञ्चालन गरिएको छ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नबिर्सनुहोला। त्यसको लागि माध्यम रहेको छ 9866581443। हामी केही समयपछि यस्तै अर्को नयाँ भिडियो लिएर आउनेछौँ भन्दै कार्यक्रम उत्पादनमा सहयोग गर्ने साथी गोकर्ण पाण्डेलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता अनिस पन्थी पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।